सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम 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 सन्चै छु। अनि गाइजहरू, अहिले चाहिँ म यता गोठतर्फतिर लाग्दैछु, किनकि लसुनको पत्ता लिनु होइन। अनि आजको दिनमा के कसो गर्छु मलाई कुछ थाहा छैन। एज युजल जहिले हो, एन्जेलालाई थाहै हुँदैन के कसो भनेर। तर आज खेताला हुनुहुन्छ, अब खेतालाहरूलाई खाजा पकाउँदा दिँदा यताउता गर्दा मेरो दिन जान्छ भनेर मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ है, खेतालाहरू भएको बेला त्यस्तै हो भनेर। अनि अब गाउँमा यताउता केही गर्न पाइँदैन, यस्तै यस्तै त्यस्तै त हो नि होइन। अनि आमा गाइज, हाम्रो मम्मी नि हेर्नुहोस् आइपुग्नु भएछ। आज त नारी दिवस पो त।
र त नि यत्रो भारी बोकेको नि।
सबैजनालाई नारी दिवसको शुभकामना है। गाइज हेर्नु न, हाम्रो मम्मी यस्तो भइरहेको छ। अनि त्यही हो, अब आज के कस्तो हुन्छ म यो भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि अब एकछिनमा भेटौँ ल। हस् गाइज, हेर्नुहोस् न हाम्रो कोमा कहाँ जानुभयो, नत्र त अरू बेला त जहिले दुधवालेहरू आउनु हुँदा त गफ गर्न आउनुहुन्छ को, आज चाहिँ कहाँ जानुभयो भनेको त यहाँ पो हुनुहुँदो रहेछ। के रोप्नु भएको त्यो?
यो त फाल्टो मेरो।
यही हो युकेको बोडी? आमा।
मेन हिता ए यहाँ रोपेको त्यो फर्सीको।
गाइज हेर्नु, हाम्रो कोमा युकेको फर्सी अनि के के छ कोमा?
अब बुढा मेरो दिवाले छनाले ल्याइदिएको रहेछ कि। कोही बेला त कस्तो हुन्छ नि, किन र फाल्टो।
आमा ल गाइज, अब युकेको बोडी हाम्रो कोमाले रोप्नु हुँदैछ, कहिले फल्ने हो अनि खानु पाउने हो। बुढी आमा त कति छिटो आएर नि रोप्नु पो थाल्नु भएछ हौ। हजुर। ए हुन्छ।
के गरे?
ओके। गाइज हेरौँ, हाम्रो कोमा धमाधम रोप्नु हुँदैछ। आइ कस्तो म त। हेलो कोमा, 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 सन्चै हुनुहुन्छ? हँ?
बिसन्चो छ, कहाँ भइन्छ मलाई।
तपाईँलाई भोटको बारेमा केही भन्नु छ?
परेन, म हेर्नु मन लाग्दैन कसै।
अस्ति त भोट केमा भन्दा त के पो भन्नु हुँदैथ्यो?
माटोमा।
माटोमा। गाइज हाम्रो कोमाको ऊ है माटो चाहिँ। भोट केमा भनेको माटोमा भनेको कसले भन्ने सिकायो भनेको नि।
म सिकेको आफै।
आफै सिक्नु भएको अरे। आयो कोमा चाहिँ हाम्रो धनियाँ फुलिगएको धनियाँ यहाँ टिप्दै केलाउँदै आगो ताप्दै आलु पोली खानु हुँदैछ।
पर टोइलेटको योपट्टि नि सफा गरे त खाने।
यहाँ। म आज कस्तो अहिले भर्खर निस्किँदैछु कामबाट। कति काम गरेँ मैले के थाहा हजुरलाई। आज त को आउँदैछ भन्नु न, को आउँदैछ भन्नु न हौ।
परेन है, जो जो नै आओस्।
ए पख्नु, यस्तो भन्नुभएको, ल ठिकै छ। गाइस यहाँ हाम्रो कोपा चाहिँ फोन हेर्दै नै बसिरहनु भएको छ।
देवेन्द्र लिम्बू र देवेन्द्र लिम्बू पत्रकार।
के हो त्यो गीत गाएको?
माटोको।
ए माटोको? सबै हो माटो, हाम्रो कोपा माटो, कोमा माटो। यस्तो हेर्नुभएको रहेछ हाम्रो कोपाले चाहिँ। ल।
अघि पेट गरेर पूजाको हेरी घन्टी बजाउँदै।
आइ अहिले त के के हो के के आउँछ फेसबुकतिर नि। लु हेर्नु मजाले। धेरै दिनपछि हाम्रो कोपालाई चाहिँ देख्न पाउनु भयो मेरो भिडियोमा।
बुढी मान्छेको कान काट्छु बालेनले जित्यो भनेर कानहरू काटेर माओवादीहरूलाई हातमा देखाने देखिरहेको नि।
त्यो त अहिले कम्प्युटरदेखि के के बनाउँछ बनाउँछ नि।
बोलेपछि गर्छ नि त।
गर्छ होला, कान चाहिँ अब काट्छ नि त्यसले।
कान काट्नु काट्यो नि अब।
लु बस्नु है। सो गाइज, अघि दिउँसो चाहिँ मैले खासै भिडियोहरू केही गरिनँ होइन, अनि किनकि खेतालाहरूलाई खाजा बनाउँदै दिउँसो त गइ गइ नै हाल्यो भनौँ न होइन। अनि अब कपाल नि कस्तो भइरहेको छ गाइज, म यहाँ गाउँदेखि आएपछि त धुस्रो फुस्रो, न त कपाल कोर्नु केही टुङ्गो हुन्छ, न त स्किन केयर गर्नु केही टुङ्गो हुन्छ होइन। अब यस्तै छ मेरो गाउँको जिन्दगी चाहिँ होइन। अनि अहिले चाहिँ खाजासाजा दिएर जुठमारहरू गरेर अनि एकछिन मम्मीसँग गफ गरेर म चाहिँ यहाँ माथि आएको हल्का भिडियो गर्नु। भिडियो गर्नुभन्दा नि आज हाम्रो सुमिना नि आउँदैछ नि त, अनि उसको र मेरो जाने कता कता जाने प्लान छ। अब हेरौँ के कस्तो हुन्छ। उसको चाहिँ फिक्स्डै जान्छ भइसकिसक्यो। अब मेरो चाहिँ कोपा नि त्यस्तै बिरामी हुनुहुन्छ, अब कोमालाई नि हस्पिटल लग्नुपर्ने छ होइन। अनि अब त्यस्तो त्यस्तो गरेपछि अनि अब मम्मी बाबा मात्र हुन्छ। अनि अब कोपा कोमालाई लग्ने, हस्पिटलहरू लग्ने यताउता त अब मम्मी र बाबाले नि भ्याउनुहुन्न। अब म नभएको भए त पक्कै नै मम्मी बाबाले नै लग्नुहुन्थ्यो होइन। अनि अब किनकि अङ्कल नि उता इन्डिया उहाँको पल्टनमै हुनुहुन्छ, छुट्टी भएको बेला आउनुहुन्छ, त्यति हो होइन। अनि हाम्रो आन्टी नि तल इलाममा अब नानीहरू पर्खिनै पऱ्यो, पढाउनै पऱ्यो है, अब एक्लै छोडेर हिँड्नु भएन। अनि त्यस्तो भइरहेको छ। अनि अहिले चाहिँ म छु, अनि हल्का सजिलो भइरहेको छ भनौँ न घरमा नि। अब कोपा कोमालाई हस्पिटल लग्नु यताउता गर्नु, अनि त्यस्तो भइरहेको छ। अब हेरौँ के कस्तो हुन्छ। सुमिनाको चाहिँ फिक्स्डै भइसकिसक्यो जाने, त्यो चाहिँ उसले नै अब रिभिल गर्छ होला कुन ठाउँ जानु लागेको, के गर्नु जानु लागेको भनेर। अनि अब मेरो चाहिँ त्यस्तै त्यस्तै होला। अनि अब मैले चाहिँ के भन्नु, अब यो 2026मा चाहिँ स्टार्टिङबाट नै एकदम लाइफको एकदम ठुलो भनौँ न धेरै लेसनहरू सिकिसकेँ। अब कसैलाई इजिली ट्रस्ट नगर्नु है, अब कसैको आश नगर्नु, अब कसैलाई अब हुन्छ नि त्यस्तो भनौँ न होइन। अनि अब त्यही हो, एन्जेला राईको जिन्दगी चाहिँ यसरी नै चलिरहेको छ है। अनि घरिघरि त यस्तो हुन्छ नि, यस्तो हुन्छ, म तपाईँहरूलाई के भन्नु, अब म यहाँ तपाईँहरूलाई भनेर चाहिँ हल्का हुन्छ कि मेरो मन होइन। कोही कोही बेला नानी अब घरमा हेऱ्यो, घरमा नि त्यस्तै, कोपा कोमा नि बिरामी, अब मम्मी नि पहिलेको जस्तो सक्नुहुन्न होइन। अनि अब त्यो देखेपछि चाहिँ अब एकदम त्यो कस्तो भनौँ न, अब एकदम हरेस लागेर आउँछ होइन। अनि अब के गर्नु कसो गर्नु अब हुन्छ भनौँ न होइन। अनि त्यही हो, बेसी नबोलौँ होला म यो कुरामा। म बेसी बोलेँ भने एकदम इमोसनल हुन्छु। अब फेरि कोमालाई हस्पिटल लगेर जानुपर्ने छ कहिले भने अब आज भोलि पर्सि कहिलेतिर जान्छौँ होला कोमालाई लगेर। अनि सायद कोपा नि झर्नुहुन्छ होला। अनि त्यस्तै भइरहेको छ। त्यही हो, अब यस्तो कुरामा त्यो बेसी ऊ भएर नि हुँदैन होइन। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ आफूलाई चाहिँ सक्दो आफूलाई एकदम जति सक्छु नि त्यति आफूले आफूलाई नै बिजी राखिरहेको छु कि, किनकि त्यो बेसी ओभर थिङ्क नगरौँ भनेर। अब लाइक काम नगरी बस्यो भने त दिमागमा के के हो के के हुन्छ नि त होइन। त्यही भएर चाहिँ भरसक जति सक्दो आफूले आफूलाई चाहिँ म बिजी राख्नु ट्राई गरिरहेको छु होइन। अनि हुन त अहिले त खेतालाहरू यताउता गरेर बिजी नै हुन्छु। अनि खाजा दिइसकेपछि उता चाहिँ म हल्का फ्री हुन्छु होइन। अनि त्यही कारणले चाहिँ अब दिमागमा के के हो के के चल्छ, अब घरमा नि त्यस्तै अब भनौँ न, अब के के हो के के एकदम भइरहेको छ कि साथीहरू। अब बेसी नबोलौँ होला। म तल गएर अब सुमिना आउँदैछ, सुमिनाको लागि अघि नै मलाई राम्रो ओछ्यान मिलाइदिइराख्नु है भन्दा भन्दै थियो। उसलाई केहीको टेन्सन छैन, ओछ्यानको टेन्सन छ। अब उसलाई म होइन सुत्नु त एउटै रुममा सुत्छौँ। मेरो रुममा दुईवटा बेड छ नि त, अनि एउटामा ऊ सुत्छ, एउटामा म सुत्छु। अनि त्यो अर्कोवाला बेडमा चाहिँ लुगाहरू हल्का मैले सुकेको लुगाहरू यत्तिकै थुपारिदिइराखेको थिएँ नि त होइन। अब तिनीहरू पट्याउँदै एक ठाउँ राख्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल गाइजहरू, म अस्ति रुम उ गर्नु लागेको भन्दा भन्दा, मेरो रुमको मेकओभर गर्नु लागेको भन्दा भन्दै थिएँ नि होइन, त्यो त्यतिकै त्यतिकै भयो होइन। अनि कुन कलर लाउँदा चाहिँ ठिक होला रुममा, अनि यसो अब भिडियोहरू गर्दा नि अलिक राम्रो चिटिक्क देख्ने त्यो कलर सजेस्ट गरिदिनुहोस् ल हजुरहरू। अब त्यही हो। अब म यहाँदेखि उता चाहिँ म केही भिडियो बनाउँदिनँ, एकचोटि सुमिना आएपछि भेट्नुपर्छ हस् हामी। गाइज, म अघि तपाईँहरूलाई म सुमिना आएपछि मात्रै भेट्छु भन्दा भनेको थिएँ नि, तर आया आया, त्योभन्दा अगाडि नै म तपाईँहरूलाई भेट्न आएको भन्दा हेर्नु न, अहिले चाहिँ म यहाँ मम्मीलाई ऊ लगिदिँदैछु चारो। मम्मी चाहिँ अघि गइसक्नुभयो, गाईहरू धुँदै गर्छु भन्नुहुँदै थियो। अनि भोलि चाहिँ अब, तर अब भोलि के हुन्छ कसो हुन्छ भोलिको भिडियोमै देखाउँछु होइन। तर हामी कता कता जाने प्लान गरिरहेको छौँ। अनि हामी खास त गाउँकोहरू मिलेर 25 गते चाहिँ फालेलुङ जाने भनेर सोचेको, सल्लाह गरेको थियो होइन। अनि वेदर नि मजाले खुलेको छैन, अनि पानी पर्ला पर्ला जस्तो गर्दै थियो नि त होइन। अनि त्यही भएर हाम्रो सल्लाह खरानीको डल्ला भयो गाइजहरू होइन। अनि अब त्यो फालेलुङ चाहिँ अब हामी अलिक पछि मात्रै जान्छौँ होला, नत्र त गाउँको मान्छेहरूसँग सबै जाँदाखेरि त रमाइलो हुन्थ्यो, तर केही नै छैन। अब यो चैत अन्तिमतिर नत्र वैशाखतिर जाने कुरा भयो। हेरौँ अब के कस्तो हुन्छ। अनि भोलि नै हामी कता कता जाने भनेर चाहिँ मम्मी, सजी आन्टी, म, सुमिना। अब हेरौँ भोलिको भिडियोमा के कस्तो हुन्छ। अब गइहाल्यौँ भने म तपाईँहरूलाई देखाइ नै हाल्छु है, गइनौँ भने त्यस्तै त्यस्तै नै हो। ल हाम्रो मम्मी सीता दिदी चाहिँ धमाधम गाई दुहुनु हुँदैछ। मलाई कस्तो उ रहर त लाग्छ कि, तर पुरा डर लाग्छ गाई।
डराएर हुन्छ त? यो बानी भएपछि के पनि गर्दैन, लात्ताले पनि दिँदैन, सर्दैन पनि।
बानी भएपछि भन्छ, तर नगर्ने म।
पछि बुहारी गाई दुहिन है, भैँसी दुहिन है भन्यो भने चाहिँ के भन्छस्?
अब त्यो पछिको कुरा पछि नै हेरौँला।
बेबोले भने जस्तो।
के?
उसको आमालाई के भन्दै थियो बेबोले?
ए।
खै त यी। पछि के पो अरे, छोरी मान्छे भएर अर्काको घर गएपछि मात्रै चाख्छौ भनेको, खै त यी हाम्रो बिन्दास छ त कि के पो भन्ने?
मैले पनि टिकटकमा देख्दै थिएँ, कसै कसैको मात्रै हो त्यस्तो।
भाग्य सबैको हुँदैन त्यस्तो।
सबैको भाग्य त्यस्तो हुँदैन। अब के गर्नु होइन? हेर्नु कस्तो मजाले के।
जमने अङ्कलहरू आउँदैथ्यो।
हो, के गर्नु नि?
रक्सी।
मम्मीले मलाई खेदाउनु भयो त के भन्नु यहाँ। हेलो। अनि ए भाइ नि। हजुर सन्चै। गाइस, हाम्रो सुमी नानी आइपुग्नु भयो, आइपुग्नु भयो। ल हिँड्नु दिवा।
माथि हामी निक्लिजाने।
हिँड न।
ल हिँड्नु। हाम्रो दिवाहरूको नि छुट्टी।
छुट्टी हामी।
घन्टी बज्यो, घन्टी।
आज महिला दिवस, भोलिदेखि पुरुष दिवसको छुट्टी।
ए, हाम्रो नातिनी पनि आइपुग्ने भएछ। आमामामा, होइन। तपाईँ त अनि उता विदेशबाट आएको जस्तो छ त हौ।
हजुर, हजुर, म अब विदेशबाटै।
विदेशदेखि आएको हो।
बिहान नै आउँछु है म।
ल।
त्यहाँ 24 घन्टा नकटाउनु भन्नुभएको छ साजन मामाले।
गफ सुन्नु है।
कालो ब्याग।
हेलो।
तपाईँ मात्रै आउनु भएको?
हजुर।
ज्वाइँ आउँदैछ पछाडि भने।
होइन ल, कहाँ पछाडि
अहिले त कहाँ पछाडि, मोबाइलमै हुन्छ, कता पछाडि।
ओइ मेरो पर्फ्युम।
हो ठिक भन्नुभयो दिवाले, मोबाइलमै हुन्छ होइन?
अनि
धेरै जङ्क फुड यति ल्याइदिएको छ, नखाऊ फेरि मोटाउँछौ।
खाँदिनँ खाँदिनँ।
सुजित नामले
आमामा कोरियाको ऊ पो लगाएर ठक्क नि।
मेरो भाइले ल्याइदिएको। ए कतै राख्छु ल।
दादालाई अङ्कललाई नदिँदा नि हुन्छ हौ,
आमा हो।
नदिँदा नि हुन्छ।
कति फिर्ता हुन्छ एन्जला?
हजुर
कति पो दिने यसलाई त? भारी धेरै छ नि त।
700 700।
यो तिम्रो फिर्ता पैसा हो। यो 100 रुपियाँको चाहिँ रिचार्ज लाउनु।
आमा यिनी किन?
जुवाइसँग धेरै नबोल्नु।
होइन अङ्कलले गफ दिनुभएको 400 हो भाडा,
त्यति नै हो।
यो चाहिँ एन्जलालाई जङ्क फुड ल्याइदिएको है,
ए
भाडा।
मोटाउँछ फेरि धेरै नदिनु।
ओके भइहाल्छ नि होइन।
उहाँलाई किन हारिने मैसम्म?
खडा यो
ओ म सेकेन्ड।
आमामा मेरो सामान म त कस्तो दिमाग
आके योको ठोक्खा नङको
ए हो त यी मोको मा खाङ्दैन
खुस्किगएछ नि मेरो।
ल
खाना
यो मालेको
ल
दिँदैन।
भाउ
बिहान बिहान।
गाइज हेर्नु न हाम्रो बहिनी उसको सामानहरू यता र उता गर्दैछ। सामानहरू त हेर्नु न यता छ यता छ सामानहरू त
यो कोका कोलालाई, यो र उ त्यो साथी छानालाई,
यतैतिर छ। उसको कोसेलीहरू बाँड्दैछ हेर्नु न,
यो पनि खाने पनि मेरो भने।
कोसेलीहरू। आमामा मलाई त केही ल्याइदिएन रहेछ मेरो बहिनीले।
कुन कुन हो? अबि ल्याइदिएको छु त हौ।
ए यहाँ नि छ, जेरी नि छ। धनी मान्छे हेर्नु न हौ आमामा।
यो चाहिँ घरको रहेछ है यो। अनि यो खै के के भयो? यो कहाँको हो फेरि?